आज हुनुहुन्छ विशेष अतिथि, राजनीतिक विश्लेषक तथा खरो वक्ता या हामी भन्नुपर्दा अभियन्ता नै भन्नुपर्छ, जो राज्यमा भएको विथिति विरुद्ध आवाज उठाउनुहुन्छ, जो हुनुहुन्छ प्रेम कैदीजी। हजुरलाई स्वागत छ।
धन्यवाद पत्रकार भाइ बहिनीहरूलाई।
सन्चै हुनुहुन्छ?
बहुत फर्स्ट क्लास छु।
देश त अस्वस्थ छ नि।
देश चाहिँ नि साह्रै गए गुज्रेको अवस्थामा छ, बिचल्ली छ।
हजुर, देश अस्वस्थ छ, तर चाहिँ यही कारणले गर्दा आज हरेक क्षेत्रमा व्यथिति मौलाएको छ भन्ने पनि भएको छ नागरिकहरूबाट।
हो,
यसमा तपाईँ के भन्नुहुन्छ?
बेचिती मौलाएको मात्रै छ र बेचितीले देश बर्बाद भइसक्यो, देश तहस नहस भइसक्यो, देश डाँडोल अवस्थामा पुगिसक्यो। भ्रष्टाचार बाहेक केही छैन, लुट बाहेक केही छैन। उहाँ यहाँ वाइट बडीको अमेरिकामा कत्रो समाचार, कत्रो अन्तर्राष्ट्रिय रूपमा बेइज्जती भइराखेको छ।
समाचार आइसक्यो नि। हजुर,
र यो वाइट बडीको त मलाई लाग्छ त्यो मैले एउटा चाहिँ बाजुराको एकजना सांसद साईजी र म एक दिन बाटोमा हिँडिराखेको, त्यो यो के अरे त्यो आरएनएसीको त्यति बेलाको चेयरम्यान त्यो ऊ चाहिँ नि भेट हो, त्यो के अरे उनी भेटिएर उनले चाहिँ नि ल म कहाँ चिया खान आउनुहोस् भने मैले उहाँ साईजीलाई भेटाएँ।
हजुर, हजुर,
साईजीलाई लगेर चाहिँ अहिलेको प्रधानमन्त्री हुनुहुन्छ नि यो केपी ओलीजी, केपी ओलीलाई त्यो सुगत रत्न कंसाकारलाई भेटाउनु भयो।
हजुर, केपी ओलीजी, हजुर,
सुगत रत्न कंसाकारले यत्रो ठुलो धाँधली, यत्रो ठुलो लुट, यत्रो ठुलो चाहिँ वाइट बडी काण्ड गरे रहेछ, जसको मार्फत ऊ चाहिँ नि केपी ओली कहाँ गयो, त्यसलाई एक कप चिया पनि खुवाएनछ पछि,
हजुर, एहे,
होइन? अब किन रईस मङ्गलले आफ्नै ढङ्गले त्यस्ता लुटेरा, त्यस्तो अपराधी, त्यस्तो चाहिँ नि षड्यन्त्रकारी त्यो सुगत रत्न अब समात्नुपर्छ सुगत रत्नलाई र केपी ओलीजीले पनि अब यो काण्डमा, वाइट बडी काण्डमा जेल जानुपर्छ।
आफ्नै ढङ्गले,
अब
समात्न सक्ला सरकारले? छ क्षमता सरकारसँग?
सरकारले समात्ने हो र जनताले विद्रोह गर्नु पऱ्यो नि भ्रष्टाचारी विरुद्ध।
अनि सरकारले त्यो क्षमता गुमाइसकेको हो।
सरकार त के सरकार छ र? यो त त्यसै विदेशीहरूले यो चाहिँ नि क्रेनले तानेर राखेका सरकार हो, यो कुनै सरकार हो?
हुन त
नेपाली जनताको आस्था विश्वास त यो सरकारमाथि छैन नि, छैन।
छैन है। हुन त रवि लामिछानेको आज मुद्दामा सरकार सबै लागि परेको छ भन्ने पनि भएको छ। के मान्नुहुन्छ सर, के रवि लामिछानेलाई दबाउनकै लागि हो कि कस्तो हो?
होइन, कहाँ त्यो चाहिँ रवि जस्तो भ्रष्टाचारी गनाएको मान्छेको बारेमा कुरा गरिराखेका भने बेकारमा।
एत्तेरी
केपी ओलीले वाइट बडी गरेका थिए, त्यो विषयमा हामी छलफल गरिराखेका छौँ। त्यहाँ रवि लामिछाने किन कोचेको? रवि लामिछाने भने कुनै मान्छे हो? त्यो त एउटा पित पत्रकारिता गरेर त्यो बिचरा गरिब जनताको रगत पसिनाको सम्पत्तिमाथि चाहिँ पौडी खेल्ने मान्छे, आफ्नो श्रीमतीलाई समेत बदनाम गर्यो। कत्रो राम्रो परिवारकी मान्छे हुन्, कस्तो बेइज्जत गरेको छ। सारा भ्रष्टाचार लुटेको पैसा चाहिँ त्यहाँ श्रीमतीको खातामा लुकाएको छ। त्यस्तो मान्छेको बारेमा कुरै नगर्नु, छोडिदिनुहोस् अब त्यो बारेमा।
कमेन्टमा गाली आउला नि हजुरलाई।
त्यो जो तथाकथित मिडियाहरूलाई अब मैले च्यालेन्ज गर्छु, त्यस्ता रवि जस्ता भ्रष्टाचारीको बारेमा चाहिँ दुनियाँभरि प्रचार गरिराखेका हुन्छन्। त्यस्तो त्यो बेकारको काम गर्नु छोड्नुपर्छ मिडियाले।
अनि नेपाली जनताले रवि लामिछाने हिरो हो, रवि लामिछाने पीएम बन्दैछन् 2084 मा भन्दैछन् नि।
के को हिरो? त्यो हिरो हो? त्यो चाहिँ नि राष्ट्रिय परिचय पत्रमा चाहिँ नि त्यत्रो धाँधली गरेर करोडौँ विदेशीको कमिसन खाने डिपी स्टेटको एजेन्ट हो। डिपी स्टेटले पनि युज गरेर फालिदियो। अहिले त्यो काहीँको केहीको मान्छे रहेन, ऊ सिद्धियो।
ओहो, यो भन्दै गर्दा अनि नागरिकले त पत्याए नि, एकै सिट आयो नि।
कुन चाहिँ नागरिक ती त्यो उसले लुट्या पैसा छर्या भरमा चाहिँ पछाडि लागेका साइबर जुन्टाहरूलाई जनता भन्ने, बेकारको नागरिक भन्ने, ती नागरिक होइनन्, ती सब झर्या माल सडकमा टिपेर खाने चाहिँ मगन्ताहरू हुन्।
एकै सिट कहाँबाट आयो? कहाँबाट आयो एकै सिट? अब भन्दैछन् नि रवि लामिछाने जेलबाट बाहिर आउँदैछन् र 2084 मा पीएम बन्दैछन् भन्छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो तपाईँले भने हो, तपाईँको केही छ क्या स्वार्थ?
छैन, त्यसै स्वार्थ भन्नुहुन्छ।
नचाहिने कुरा गर्नुहुन्छ।
मैले प्रश्न गर्न पाएँ नि तपाईँलाई।
कसले भन्यो? मैले कहीँ सुनेको छैन। मैले त्यस्तो भ्रष्टाचारी पीएम भन्छ कि 15 वर्ष जेल जान्छ,
कसरी 15 वर्ष जेल? उहाँले त मैले ऊ गर्दै गरेका छैन, भ्रष्टाचार गर्दै गरेका छैन, जीवीले गरेका छन्, जीवीले गरेका छन्।
गर्दै गरेका छैन। त्यो चेक कसले अपरेट गरे हो? जीबीको सिइओ को थियो? जीबीको सिइओ होइन, जीबीलाई मात्र होइन कि अरू सहकारीबाट पनि लुटिया सम्पत्ति ल्याएर जीबीलाई बुझाउने, झन् जीबीको लाई पनि ब्ल्याकमेल गर्ने मान्छे हो भनेर कसले भनेको छ? त्यो शालिग्राम पुडासैनीले भनेको छ आत्महत्या गर्नुभन्दा अगाडि।
यो भन्दै गर्दा अनि नागरिकले प्रेम कैदीले यसरी बोल्नु नागरिकको अपेक्षा विरुद्ध बोलेको भन्ने लाग्दैन?
कुन नागरिक हुन् भने कहाँ छन् नागरिक?
छन् नि।
त्यस्ता भाडामा चलेकालाई नागरिक भन्ने हो?
तपाईँले देख्नु भएको छ आन्दोलनमा गइरहेको हुन्छन् रवि लामिछानेलाई छोडौँ भनेर।
आन्दोलन होइन, कोही गतिलो मान्छे छैन त्यहाँ।
चितवनमा त्यत्रो रणसङ्घार भयो, थाहा छ तपाईँलाई?
कसले रणसङ्घार? त्यो भाडाका मान्छेहरूले रणसङ्घार गरे, पुलिसलाई कुटकाट गरे।
कहाँ ती त राजसभाका कार्यकर्ता हुन्, जनता हुन्, नागरिक हुन्।
होइन होइन, ए कार्यकर्तालाई नागरिक नभन्नुहोस् न त, कार्यकर्ता भन्नुहोस् न त।
होइन, कार्यकर्ता, नागरिक, जनता सबै हुन् तिनीहरू।
होइन होइन, त्यो कुरा नगर्नुहोस्। तपाईँले चाहिँ गलत अर्थ लाउँदै हुनुहुन्छ। तपाईँ रविप्रति साह्रै रविलाई कारवाही भएकोमा तपाईँले पनि सहकारी ठग्ने विचार गर्नुभएको छ क्या हो?
होइन होइन, त्यो फेरि त्यो अर्थ त्यो अनर्थ नलाउनुहोस् है।
अनि अमेरिकाबाट ब्ल्याकको पैसा ल्याएर आउने विचार छ?
म छैन छैन, मेरो त्यो केही पनि विचार छैन,
सम्पत्ति शुद्धिकरण तपाईँको पनि लफडा छ क्या हो?
छैन। तर रवि लामिछाने निर्दोष छन् भन्न खोजेको।
सारा कार्यकर्ता, पत्रकार, सबै पार्टीका नेताहरू सबै सहकारीका जनता मारा रहेछन्, सबै मिटर ब्याजी गराउने रहेछन्, सबै कालो धन खानका लागि कुकर्म गर्ने रहेछन्। त्यो कुकर्मीहरूको एउटा नाइकी हो रवि भन्ने फटा।
अब बाहिर आयो भने फेरि 84मा पिएम बन्यो भने हजुरलाई कारवाही गर्ला नि।
मलाई कारवाही गर्ला? त्यो एक त त्यो पिएम होइन कि अब त्यो पिउन पनि भन्न सक्दैन। त्यस्तो अपराधीलाई ऊ न सांसद रह्यो, ऊ अमेरिकाको नागरिक हो। त्यो अमेरिका भाग्यो भने चाहिँ बरु अमेरिका गएर केही होला, यहाँ त केही हुन सक्दैन।
सांसद पद गएको होइन नि, निलम्बनमा पर्नु भएको हो। तपाईँले अनर्थ लाउनु भयो।
होइन, गइसक्यो, त्यो गइसक्यो। अब निलम्बन के छ र? अदालतले अब उसलाई सजाय गर्यो भने सिद्धियो।
अब होइन, उनी त सफाइ पाएर बाहिर आउँदैछन् न, अब झन् बाघ झैँ गर्जिनेछन् भनेका छन् नि।
त्यो तपाईँलाई थाहा रहेछ, तपाईँलाई थाहा होला, तपाईँको चाहिँ तपाईँले त्यो प्रचार गर्नु भने होला, त्यो यथार्थ त्यो होइन।
होइन होइन, छैन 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 छैन, म त
त्यत्रो चाहिँ जनताको अरबौँ अरब रुपियाँ लुटेको, 1 रुपियाँ होइन, 2 रुपियाँ होइन, एउटा सहकारी होइन, दुईवटा सहकारी होइन, कैयौँ सहकारी लुटेको, कैयौँ धन अमेरिकाबाट ल्याएको कालो धन अनि आफ्ना छोराछोरी पाल्नलाई खर्च गरेको, ती तमाम प्रमाणहरू चाहिँ प्रहरीले अदालतमा बुझायो। उयो तपाईँ पत्रकार जस्तै कोही बिग्रिया दिमाग खराब भएको र डराउने न्यायाधीश पऱ्यो भने बाहेक नत्र रवि कहिल्यै छुट्दैन।
यो सच्याउनुहोस् है, यो सच्याउनुहोस्।
के
मलाई किन बिग्रिया भन्नुभयो? सच्याउनुहोस् यो।
मलाई किन मिडिया?
मलाई बिग्रिया किन भन्नुभयो?
तपाईँले बिग्रिया भन्न मैले, तपाईँले कहिले कान सुन्नु भएन सर।
होइन,
मैले तपाईँ जस्तै मिडिया भने, बिग्रिया होइन।
ए तपाईँ जस्तो मिडिया भने तपाईँ त हाम्रो मिडिया त बिग्रिया छैन है, ठिक छ मिडिया फेरि।
मिडिया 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 बिग्रिया भएको त तपाईँ चाहिँ त्यस्तो अपराधीको पक्षमा प्रश्न ल्याउनुहुन्थ्यो। म उहाँ प्रधानमन्त्रीले गरे वाइट बडीको बारेमा कुरा गरिराखेको बेला तपाईँ रवि बिचमा ल्याएर आउने।
अनि कान्छो न्यायाधीशले त्यहाँ फैसला गर्दैछन् रवि क्लिन छन्, यानि 2 महिनासम्म प्रहरीले के पनि पाएन र ऊ अहिले प्रहरीले जुन अभियोग दर्ता गरेको छ अदालतमा त्यो सुनियोजित तरिकाले छ भनेर नागरिक भनिरहेछन् नि। म होइन भन्ने नागरिक हुन्।
तपाईँका नागरिक कहाँ कहाँ हुन् मलाई थाहा छैन। मेरा त्यो जुन पीडित छन्, बाटो बाटोमा धुलो धुवाँ, सडकको चाहिँ एकदम चिसो सब खपेर छोराछोरीको लागि दुई चार पैसा हुन्छ कि भनेर पैसा जम्मा गरेका गरिबहरूले त्यो चाहिँ सहकारीले केही चाहिँ आश्वासन दिएर त्यहाँ भोलि दुई पैसा जम्मा होला भनेर एक एक पाइ पाइ जम्मा गरेर त्यहाँ चाहिँ जनताले जुन राखेको सम्पत्ति हो त्यो सब रवि जस्ता ठगहरूले, अन्य ठग अरू पार्टीका ठग नेताहरूले, अपराधी नेताहरूले, मनुष्य नै गलत भएका लुटेराहरूले त्यो सारा सम्पत्ति खाए।
हजुर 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 हजुर,
त्यस्ता अपराधीलाई अब कानुनमा भएका लुफोलका कारणले तपाईँले भने जस्तो रवि यदि छुट्यो भने यो राष्ट्रको दुर्भाग्य हुनेछ। भ्रष्टाचारीहरू, अपराधीहरू यहाँ चाहिँ यहाँको कानुनको लुफोलले गर्दाखेरि छुट्छन् भन्ने हुनसक्छ। त्यसैले गर्दाखेरि तपाईँले त्यो प्रश्न जुन गर्नुभयो त्यो प्रश्नले चाहिँ तपाईँले चाहिँ ती जो लुटिएका गरिब जनता छन् नि तिनीहरूको अपमान भएको छ। तपाईँले चाहिँ नि माफी माग्नुपर्छ।
किन माफी माग्ने मैले? आजसम्म म झुक्या छैन कसैसँग, तपाईँसँग माफी माग्ने मैले?
तपाईँले होइन, तपाईँले चाहिँ गलत गर्दै हुनुहुन्छ। तपाईँ एउटा चाहिँ ठग अपराधी, तपाईँको चाहिँ सारा जनता मारा।
होइन होइन, मैले भने होइन नि, नेपाली नागरिकले भने हुन् नि।
कानुन भनेको नेपालको कानुनमा लुपोल हुनसक्छ, नेपालका न्यायाधीशहरू डराउन सक्छन्, नेपालका न्यायाधीशहरूलाई पछाडिबाट थैली फालिदियो भने तिनीहरूले गैर कानुनी फैसला गर्न सक्छन्। तर रवि चाहिँ अपराधी हो। त्यो चाहिँ जनताले, कोटी कोटी जनताले उसलाई घेरा हालेका छन्।
तपाईँ त न्यायाधीश होइन नि।
म न्यायाधीश किन? म जनताको पक्षमा बोल्ने मान्छे हुँ। जनताको सम्पत्ति लुटिएको छ। एउटा सूर्य दर्शनको त 1.5 अरब खाएको छ भने अरू चाहिँ सहकारी कतिको खाएको छ
87 अरब जुन खाया छन् भन्ने छ नि पुराना नयाँ सबैले, तपाईँको भाषामा भन्नुपर्दा रविले त जम्मा 1 अर्ब 51 करोडको बिगो दाबी गरिरहेको छ रवि सहित सबैको भने त्यो 87 अरब त अरू कसले खायो तपाईँलाई थाहा छ?
थाहा छ मलाई, जम्मै थाहा छ।
अनि तिनीहरूलाई कारवाही नगर्ने, रवि लामिछाने माथि मात्र कारवाही हुने?
तिनीहरूलाई पनि कारवाही हुन्छ नि। तपाईँ के कुरा गर्नुहुन्छ भने कुनै पनि कारवाहीमा कोही छुटेको छैन, सबैलाई कारवाही हुन्छ, सबै अपराधीहरू कारवाहीमा पर्छन्।
सबैलाई हुनु पर्यो नि कारवाही। कसले गर्छ? कसले गर्छ?
कसले गर्छ के कुरा गर्नुहोस् तपाईँ? अहिले चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि तपाईँको एक वान बाई वान, अस्ति चाहिँ नि तपाईँको त्यो उसलाई काङ्ग्रेसको उपसभापतिलाई त्यो के अरे त्यो के गुरुङ, धनराज गुरुङ हो, त्यो गिरफ्तार भइसकेको थियो।
हजुर हो,
त्यसलाई 5 घन्टासम्म त्यहाँ चाहिँ पुलिसले केरकार गरेको थियो सिआइबीले।
सिआइबीले।
तर त्यति बेला चाहिँ यो एकजना सुर्खेतको सांसदले त्यहाँ पार्टीको उपसभापति के थियो उसले चाहिँ दबाब दिएर गृहमन्त्रीलाई छुट्यो भनेर मैले त्यहाँ गृह मन्त्रालयमा सुनेको थिएँ।
हजुर।
र चाहिँ तपाईँको यहाँ अपराधीलाई बचाउने पनि एक थरी छन्, अपराधीलाई चाहिँ नि जसरी पनि कोच्नुपर्छ, यो चाहिँ दण्ड दिनुपर्छ, सम्पूर्ण सम्पत्ति असुल्नुपर्छ भन्ने पनि पार्टीभित्र पनि मान्छे छन्।
न्याय एउटा कुरो, न्यायको सर्वमान्य सिद्धान्त र संविधानले सबै दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हो। तपाईँकै भाषामा भन्ने हो भने ठिक छ, रवि लामिछानेलाई अनुसन्धान भइरहेछ, तर अरू नेतालाई अनुसन्धान नहुनु भनेको यो विडम्बना होइन?
हो होइन, गजब कुरा गर्नुहुन्छ बा। धनराजलाई लगेर 5 घन्टा राखेर बयान लिइराखेका छ। उसको चाहिँ नि त्यो के अरे त्यो अर्को के अरे त्यो के समितिको सभापतिको श्रीमतीलाई, आर्थिक समितिको सभापतिको श्रीमतीलाई उहाँ कारवाहीको लागि फाइल अगाडि बढिराखेको छ। सारा भयभरका अपराधीहरूलाई वान बाई वान चाहिँ नि तपाईँको कारवाही सुरु भएको छ। तपाईँले चाहिँ नि इभन यो चाहिँ नि अन्य प्रकारका भ्रष्टाचारी जसमाथि कारवाही नहुने भ्रष्टाचारीहरूलाई पनि कारवाही हुनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ र जनअदालतमा यो कुरा उठिरहेको छ। हामी अनेक प्रकारका चाहिँ मुद्दाहरू उठाइरहेका छौँ। हामीले उठाएका मुद्दाहरू कुनै न कुनै दिन कारवाही हुन्छ। कानुनी रूपमा अपराधीहरू चाहिँ नि आज छुट्लान्, भोलि छुट्लान्, 2-4 दिन उनीहरूले मोज गर्लान्, तर सबै अपराधीहरू एक न एक दिन कठघरामा पुग्छन्। प्रधानमन्त्री भए पनि पुग्छन्, उप प्रधानमन्त्री भए पनि पुग्छन्, सभामुख भए पनि पुग्छन्। कुनै न कुनै रूपमा दण्डित मोरल्ली भए पनि उनीहरूको नुर गिराएर हामीले चाहिँ नि आफ्नो आवाजलाई अगाडि बुलन्द गरेका छौँ। हामी कुनै पनि भ्रष्टाचारीलाई यहाँ सारा भयभरका मान्छेहरू हिजो अभियन्ताहरू डराएर चाहिँ रविलाई होइन कि यो होइन कि त्यो होइन कि भन्थे। मैले सुरुदेखि नै उसले गरेको अपराध मलाई थाहा छ। मैले सुरुदेखि नै उसलाई भने कि यसले अपराध गरेको छ, यसलाई दण्ड हुनुपर्छ। नभन्दै अहिले चाहिँ खोजी गर्दाखेरि त उसले सूर्यदर्शन सहकारी लगायत कैयौँ सहकारीको पैसा खाएको, विदेशबाट करोडौँ रुपियाँ ल्याएर चाहिँ तपाईँको चाहिँ आफ्नो श्रीमतीको खातामा हालेको, यस्ता धेरै प्रकारका कुकर्महरू उसले गरेको अहिले कुरो देखियो। सम्पत्ति सुदृढीकरणको मुद्दा पनि उसलाई लाग्छ, सहकारी ठगीको मुद्दा पनि लाग्छ। उसले चाहिँ नि अझ म त भन्छु नागरिकताको र पासपोर्टको मुद्दा पनि उसलाई चाहिँ जुन प्रकारले यो केही नेताहरूले त्यो गणितीय गठबन्धनका लागि जुन अपराध गरेका छन् त्यो कुरालाई अब चाहिँ नि फेरि उजागर गर्नुपर्छ र फेरि उसलाई त्यो कारवाही पनि गर्नुपर्छ भनेर मैले चाहिँ नि माग गर्दै आएको छु र तपाईँहरूको मिडिया मार्फत पनि यो कुरा म पुनः दोहोऱ्याउँछु।
ल ठिक छ। म अब हजुरलाई एउटा कुरो के भन्छु भने, अब नागरिकले भनिरहेछन् प्रेम कैदी रविको विरुद्ध बोलेको बोले, अरू नेताको विरुद्ध नबोल्ने होइन। अरू नेताले यो गर्यो भनेर चुइक्क भन्न नसक्ने अरूको नाम, रविलाई खेदो खनेको खने के खाइदिया छन् प्रेम कैदीको रविले भन्ने छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो केही पनि छैन। रविप्रति मेरो व्यक्तिगत दुराग्रह, व्यक्तिगत कुनै दुश्मनी, व्यक्तिगत कुनै प्रकारको लिनदेन छैन र मेरो न चाहिँ नि कसैसँग मैले न धनराजलाई पनि चिनेको छैन।
हजुर,
मैले अर्को त्यो विराटनगरको के अरे त्यो सामाजिक समितिको के को सभापति उनलाई चाहिँ उनलाई एकचोटि मिडियामा कता भेटेका थिएँ, उनीहरूलाई पनि मैले चिनेको छैन।
सभापति, हजुर,
मैले कुनै पनि अपराधी, मेरा अत्यन्तै नजिकका, मेरा एकदम प्रिय बन्धुहरू जेलमा नेलमा सँगै बसेका कतिपय व्यक्तिहरूले पनि जब राष्ट्रमाथि गद्दारी गर्छन्, जब जनतासँग गद्दारी गर्छन्, देशलाई धोका दिन्छन्, मैले कहिल्यै कसैलाई बाँकी राखेको छैन। र मेरो कोही कसैसँग रवि लामिछानेका साइबर जुन्टाले गाली गर्छन्, बालेन शाहका साइबर जुन्टाले गाली गर्छन्, अर्काका साइबर जुन्टाले, केपी ओलीका साइबर जुन्टाले गाली गर्छन् भनेर चुप लागेर नबस्ने व्यक्तिको नाम हो प्रेम कैदी।
यो पनि भन्ने छ कि तपाईँको सोच अहिले गाली गरौँ गरौँ वाक्क भयो भने अब यसको गाली नखाउँ, यसले हामीलाई सपोर्ट गर्छ भनेर टिकट दिदिए 84मा रासोपाबाट भने लिनुहुन्छ कि नै तपाईँ?
के कुरा गरिराखे भने तपाईँले एउटा, तपाईँलाई लाज छैन, तपाईँ इतिहासको ज्ञान छैन।
किन छैन? छ नि त।
एमाले माओवादी काङ्ग्रेसले दिए टिकट लात हानेर हिँड्ने मान्छे हुँ म।
हजुर
त 2048 सालमा प्रदीप गिरीले प्रेम कैदीलाई टिकट दिनुपर्छ भनेर म प्रस्ताव राखेको थियो तपाईँको नेपाली काङ्ग्रेसमा 2048 सालमा, बुझ्नुभयो?
हजुर हजुर
एमालेहरूमा त तपाईँको चाहिँ नि मलाई चाहिँ नि त्यो मदन भण्डारी स्वयं तपाईँ हाम्रो टिकटमा उठ्नुहोस् भनेर उनले मलाई फोन गरेका थिए। मैले तिनीहरूका कसैका टिकट लिइनँ। माओवादी त के हो, त्यो त कुनै न कुनै रूपमा माओवादीका सारा नेताहरू त ती मसँगै खेल्ने साथीहरू हुन्, तर तिनीहरू कसैले पनि मैले तिनीहरूप्रति अलिकति पनि अलिकति सद्भावना देखाउने हो भने तिनीहरू त म कहाँ लाम लागेर आउँछन्। तर के मैले उनीहरूसँग कहिल्यै सरोकार राखिनँ, किन उनीहरूले जुन मार्क्सवाद, लेनिनवाद र माओवाद भनेर आए, तर पछि चाहिँ नि इन्डियनहरूको र अमेरिकनहरूको गुलामी गर्न थाले प्रचण्डले। र अहिले त प्रचण्ड यति पत्रु भयो कि सिआइएको एजेन्टको रूपमा देखा परेको छ र उसले त चाहिँ नि अमेरिकी डिप स्टेटसँग हात मिलाएको छ।
रविको समर्थन त उहाँले गर्नुभएको छ नि प्रचण्डज्यूले।
ऊ त डिप स्टेटको एजेन्ट हो त गर्दैन, रवि डिप स्टेटको एजेन्ट हो। त्यसैले गर्दाखेरि डिप स्टेटको अर्को एजेन्ट प्रचण्डले समर्थन गर्नु कुनै चाहिँ आश्चर्यजनक कुरो होइन।
ए आश्चर्य होइन।
होइन होइन,
अनि त्यसो भने प्रेम कैदीलाई हामी कुनै राजनीतिक दलमा देख्न पाउँदैनौँ?
राजनीतिक दल भनेका यस्ता दल्ला, विदेशीका दल्लाहरूमा म कहाँबाट जान्छु? तिनीहरूले मलाई चाहिँ पुरै त्यहाँ मलाई प्रधानमन्त्री दिन्छु भने पनि म जान्न तिनीहरूको दलमा।
अहिले भन्नुभयो भोलि रासोपाले आएर अँध्यारो कुनामा एउटा टिकट दियो दियो, ए भयो जे भयो भयो।
रासोपाले आएर तपाईँ अचम्म कुरा गर्नुहुन्छ, तपाईँले के त्यो मलाई नानी बाबु बरालो भन्ठान्नु भएको छ क्या? कसलाई टिकट दिँदैमा जाने? मलाई टिकट दिएर, मलाई पद दिएर, मलाई ठुला ठुला अफर दिई कैयौँ नेताहरू अहिले पनि कोही जीवित छन्, कोही मरे, तर मैले कसैसँग कहिल्यै पनि कुनै पनि हालतमा झुक्ने गरेको छैन। कहिल्यै नझुक्ने, कहिल्यै कसैसँग चाहिँ अपराधीसँग कहिल्यै हात नमिलाउने मैले गरेको हुनाले नै मैले जे भने पनि मलाई अहिलेसम्म चाहिँ तपाईँको मान्छेहरूले भन्छन् दुई तिहाईको प्रधानमन्त्री थियो केपी ओली। जब उनले होली वाइन खाए त्यति बेला मैले बाहेक कसैको बोल्ने ताकत थिएन। तर मैले बोल्दाखेरि मान्छेले भने त एक्लै नहिँड, त बसमा नहिँड भन्थे। मैले भने म त हिँड्छु, मलाई केपी ओलीले के गर्दो रहेछ म हेर्छु भने। तर ओलीजी अथवा ओलीको साइबर सेना, ओलीका जुन्टा कसैले पनि मलाई चाहिँ कुनै प्रकारको अपमान गरेन। र यसबाट प्रश्न के भयो भन्दाखेरि उनीहरूलाई थाहा छ कि त्यो बोल्ने हैसियत मैले राख्छु, त्यो बोल्ने प्रकारको कन्ट्रिब्युसन मैले गरेको छु। म चाहिँ नि लगातार मैले जुन प्रकारको सङ्घर्षबाट एउटा माझिएर म आएँ, जुन प्रकारको योगदान मैले समाजको लागि गरेँ, राजनीतिमा गरेँ, मैले डेमोक्रेसीको लागि गरेँ, त्यसो हुनाले उनीहरूले भने कि he has the right, उसले बोल्न सक्छ। त्यो कुनै हिजो बेलुका चाहिँ रातारात रिस उठेर आएको अभियन्ता होइन नि म।
ए होइन है। अनि तपाईँलाई यो सबैप्रति फ्रस्ट्रेसन धेरै देखेँ मैले, फ्रस्ट्रेसन भएको होइन, यो फ्रस्ट्रेसनको कारण के होला भनिदिनु न छोटोमा।
एउटा पहिलो कुरा के छ भने देश बर्बाद भइरहेको बेलामा मैले त्यसको यथार्थ चित्रण दिँदाखेरि त फ्रस्ट्रेट भई भनेपछि त त्यो तपाईँ त चाहिँ नि कसको हो?
हजुर।
केपी ओलीको झोले हो कि
होइन होइन, म कसैको झोले होइन, होइन होइन होइन, तपाईँ त्यो कुरै नगर्नुहोस्।
शेरबहादुरको झोले हो कि? होइन होइन, तपाईँ झोले हो। यस्ता कुरा झोलेले मात्रै गर्छन्।
म सबैलाई, मैले निष्पक्ष भएर तपाईँलाई प्रश्न गरेको छु, तपाईँको फ्रस्ट्रेसन देखिएको छ।
निष्पक्ष होइन, निष्पक्ष होइन। एकजनाले अहिले उठाएर पब्लिकमा जाउँ, तपाईँ र म पब्लिकमा जाउँ, कसैले पनि प्रेम कैदी फ्रस्ट्रेट भएको छ भन्यो भने म त्यही दिनबाट राजनीति गर्न छोडिदिन्छु।
होइन, तपाईँको भाव त्यस्तै झल्कियो के।
मेरो भाव झल्केको छैन, मेरो भाव हो राष्ट्रप्रति, मेरो भाव हो देशप्रति। देशलाई बर्बाद पार्ने विदेशीका जुन्टाहरूलाई मैले चाहिँ नङ्ग्याउने मेरो भाव हो।
अनि बाहिर बोलिरहने, शक्तिमा नजाने, अनि
बाहिर बोलिरहने शक्तिमा के विदेशीले बनाएको यस्तो विदेशीले लादेको संविधान अन्तर्गतको शक्तिमा म जान्छु त? म त देश र जनताको पक्षमा जब नेपाली जनताले आफ्नो संविधान आफै बनाउँछन् नि, त्यो दिन यो सत्ताको जुनसुकै तहमा पनि गएर काम गर्न म सक्छु।
नेपालको संविधानको सम्मानजनक छ। किन 2072 सालको संविधान त नेपाली जनताले बनाएका हुन्।
ए तपाईँका जनता होला नि, हाम्रा होइनन्, ती नेपाली जनता होइनन्, त्यो बाहिरबाट पार्सल भएर आएको। त्यो कुरो त अर्जुन नरसिंह केसीले पनि भनेको छ, मैले भन्नु पर्दैन।
त्यसो भने तपाईँले अब रवि लामिछाने छुट्ने कुनै सम्भावना देख्नुहुन्न तपाईँले?
को अझ फेरि तपाईँ
मैले एउटा कुरो जोड्दैछु,
तपाईँ जोड्ने सोड्ने कुरै नगर्नु न, ल भन्नुहोस् न।
म एउटा कुरो जोड्दैछु भन्नुहोस्, देख्नुहुन्छ कि नै? देख्नुहुन्छ कि नै?
छुट्दैन।
छुट्दैनन्। अनि उनको सांसद पद,
सांसद पद गइहाल्यो नि, सिद्धिको नि।
अनि तपाईँ गएर चितवनमा चुनाव लड्ने हो रासोपा विरुद्ध
को छ? म किन लडौँ? म यो व्यवस्थालाई मैले बाइकट गरेको छु, म चुनाव लड्दिनँ।
लड्नुहुन्न? अनि यही व्यवस्था यही संविधानमा रहेर कानुनमा रहनु भएको छ त तपाईँ।
म यो व्यवस्थालाई कानुनमा म छैन, तपाईँ हुनुहोला, म छैन। मलाई कानुन देखेकै छैन मैले।
एक
यो देशमा कानुनी राजै छैन, अराजकता छ, जे मन त छ। यो देशमा रवि जस्ता अपराधीहरूलाई यहाँ समयमा कारवाही नगरेको देख्नुभयो नि।
ल माफी माग्नुहोस्, त्यो शब्द फिर्ता लिनुहोस्, माफी माग्नुहोस्।
को के माफी?
तपाईँले त्यो अपराधी शब्द प्रयोग गर्नुभयो नि, होइन, माफी माग्नुहोस्, सार्वजनिक स्थानमा माफी माग्नुहोस्।
अपराधी होइन त ऊ, लुटे नि जनतालाई। केही माफी माग्दिनँ, मेरो माफी छैन।
किन कहिले माफी माग्नुहुन्न?
मुद्दा हाल्नुहोस् तपाईँ।
किन मुद्दा हाल्ने मैले? तपाईँले माफी माग्नुहोस् त भइहाल्यो त, झुक्नुहोस् झुक्नुहोस्।
म माफी माग्दिनँ। म माफी किन माग्ने?
अनि तपाईँले त्यो शब्द प्रयोग नगर्नु न।
अचम्म कुरा गर्नुहुन्छ भए तपाईँलाई कसरी एउटा चाहिँ नि अभियन्तासँग कुरा गर्नुपर्छ थाहा छैन तपाईँलाई, लाज पनि छैन।
होइन
तपाईँ के पत्रकार हो? तपाईँ माफी माग भन्ने मलाई, तपाईँलाई लाज छैन? तपाईँ को हो मलाई सिकाउने, मलाई डिक्टेट गर्ने? तपाईँ के पुलिस हो? तपाईँ पुलिसको गुप्तचर हो?
होइन होइन, मैले तपाईँले
तपाईँ सिआइडी हो? माफी माग किन भने? तपाईँ रविको चाहिँ दल्ला हो?
होइन, तपाईँले अलि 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 त्यस्तो शब्द बोल्नुभयो जो कि फैसलै भएको छैन।
अपराधीलाई अपराधी फैसला हुँदै गर्छ, जनअदालतको शब्द हो यो।
ठिक छ, मैले बोल्नै सकिनँ तपाईँसँग, मैले बोल्नै सकिनँ, म बिदा भएँ, माफ गर्नु होला, मैले माफी मागेँ है, तपाईँको शब्दलाई मैले माफी मागेँ
जनताको लुटिया छ त्यो अपराधी हो। धन्यवाद। ल ल, माफी माग्नु, धन्यवाद। तपाईँ माग्नुहोस्, म माग्दिनँ, मबाट हुँदैन।
है।
मैले त अपराधीलाई अपराधी भन्छु।
अब त माफी माग्नुहोस्, अब मैले त्यो शब्द प्रयोग गर्न जानिनँ भन्नुहोस् है।
मैले किन भनौँ? म भन्दिनँ।
त्यो शब्द प्रयोग गर्न जानिनँ भन्नुहोस्।
मैले के कुरा गरिराखेँ भने अचम्म लाग्छ भए तपाईँ त के हो, तपाईँ त गजबको मान्छे हुनुहुँदो रहेछ। तपाईँ पत्रकारिता गरिरहेको हो कि तपाईँ रवि लामिछानेको तर्फबाट चाहिँ नि भाटगिरी गर्न आएको हो?
होइन, अदालतले फैसला नगर्ने चाहिँ त्यो शब्द प्रयोग नगर भने।
अदालत के हो र? अदालत जनअदालतको फैसला छ। पोखराका लाखौँ जनता सडकमा आएर यो अपराधीलाई चाहिँ नि हाम्रो हवाला गरेर हामीले यसो असुल्छौँ हाम्रो पैसा भनेको छ।
पठै बरा, एउटा नेतालाई तपाईँले त्यो दर्जा दिनुभयो, मलाई त घत लागेर आयो, मलाई त घत लागेर आयो, मलाई त छाती छिया छिया भयो नि।
को नेता हो त्यो? त्यो नेता हुन्छ? त्यस्तो लुटेरा नेता हुन्छ? तपाईँको साथी भयो होस्, मेरो साथी छैन। मेरो साथीमा त त्यस्तो अपराधीलाई
तपाईँ जस्तो दिग्गज, तपाईँ जस्तो बौद्धिक, तपाईँ जस्तो विवेकशील व्यक्तिले त्यो शब्द प्रयोग गर्दा समाजले के सिक्ला नि?
समाजको कुरा छोड्नु न, तपाईँ फेरि समाज जनता के हो तपाईँको त गजब छ। आफूले चाहिँ नचाहिने काम गर्ने, आफूले रवि जस्तो अपराधीलाई समर्थन गर्ने, अनि जनता समाज पत्रकारिता विद्वान के हो यस्तो नचाहिने कुरा गर्ने?
ठिक छ, समय दिनुभयो, तपाईँलाई धन्यवाद है।
जय गोरख।
ल।